पोल्यान्डका कीर्तिमानी गोलकर्ता रोबर्टो लेवान्डोस्कीले देशका लागि नखेल्ने बताएका छन्। लेवान्डोस्कीलाई टोलीको कप्तानबाट हटाएपछि उनले टोलीका लागि नखेल्ने बताएका हुन्। 36 वर्षीय लेवान्डोस्कीले पोल्यान्डका लागि 158 खेलमा 85 गोल गरेका छन्। लेवान्डोस्की अहिले इन्टरनेसनल विन्डोमा टोली बाहिर छन्। पोल्यान्डको फुटबल फेडरेसनले लेवान्डोस्कीलाई व्यक्तिगत रूपमा यसबारेमा जानकारी गराएको बताएको छ। क्लबको आन्तरिक टोली र प्रशिक्षण स्टाफको सल्लाहमा इन्टर मिलानका मिडफिल्डर पियोटर जिलिन्स्कीलाई नयाँ कप्तानको जिम्मेवारी दिएको फेडरेसनले बताएको छ। यो निर्णयपछि बार्सिलोनाका लेवान्डोस्कीले परिस्थिति र प्रशिक्षकमाथिको विश्वासको कमीलाई ध्यानमा राख्दै प्रशिक्षक मिखाल प्रोबिएज जिम्मेवारीमा रहेसम्म पोल्यान्डको राष्ट्रिय टोलीबाट नखेल्ने निर्णय गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। पोल्यान्ड एफएले फिफा विश्वकप छनौट अन्तर्गत मंगलबार फिनल्यान्ड विरुद्धको खेलअघि प्रशिक्षक मिखाल प्रोबिएजले यसबारेमा जवाफ दिनेछन्। यसमा कप्तान जिलिन्स्की पनि सामेल हुनेछन्। 52 वर्षीय प्रोबिएज सन् 2023 को सेप्टेम्बरमा प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। 2024 को युरोकपमा पोल्यान्ड आफ्नो समूहको पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिने पहिलो देश बनेको थियो। यद्यपि विश्वकप 2026 को छनौटमा पोल्यान्ड 2 जितपछि समूहको शीर्ष स्थानमा छ। हालका परिस्थितिबाट प्रशिक्षकप्रति विश्वास गुमेको छ, त्यसैले उनी प्रशिक्षक पदमा रहेसम्म मैले नखेल्ने निर्णय गरेको छु, लेवान्डोस्कीले एक्समा लेखेका छन्। तर उनले भविष्यमा आफू राष्ट्रिय टोलीमा फर्कने सम्भावना रहेको पनि बताएका छन्। लेवान्डोस्कीले भर्खरै आफ्नो क्लब बार्सिलोनासँग घरेलु स्पेनिस ट्रेबल जितेका छन्। पोल्यान्डले जुन 6 मा मैत्रीपूर्ण खेलमा मोल्डोभालाई 2-0 ले पराजित गरेको थियो। अब मंगलबार हेलसिन्कीमा फिनल्यान्डको सामना गर्दैछ। यो खेल 2026 विश्वकप छनौट अन्तर्गत समूह जी का लागि हुन लागेको हो। हालसम्म पोल्यान्ड 2 खेलमा 2 जित हात पार्दै समूहको शीर्ष स्थानमा छ। यता ब्राजिलियन सुपरस्टार नेइमारलाई कोरोना संक्रमण भएको छ। 2 दिनदेखि ज्वरो र रुगाखोकी जस्ता लक्षणका कारण उनी प्रशिक्षणमा अनुपस्थित भएका थिए। सोही बेला गरिएको परीक्षणको रिपोर्ट पोजिटिभ आएको हो। नेइमार अहिले घरमै क्वारेन्टाइनमा छन्। नेइमार बिहिबार र शुक्रबार प्रशिक्षण मैदानमा देखिएका थिएनन्। त्यसले गर्दा आशंका झन बढेको थियो। त्यसपछि चिकित्सक टोलीले कोरोना परीक्षण गराएको र नतिजा पोजिटिभ आएको पुष्टि भएको छ। अहिले उनी पुरै आराम गर्दै चिकित्सकको निगरानीमा छन्। यो खबरले प्रशिक्षण मात्र होइन, उनको आगामी खेललाई समेत ठूलो प्रभाव पारेको छ। उनकै नाममा र उनको फाउन्डेसनलाई सहयोगमा भिल्ला बेलमेरो रंगशालामा आयोजना हुन लागेको च्यारिटी खेल अनिश्चित बनेको छ। यसअघि नै नेमार फोर्टालेजा विरुद्धको महत्वपूर्ण खेलमा निलम्बित भइसकेका थिए। बोटाफोगो विरुद्धको खेलमा हातले बल समातेपछि रातो कार्ड खाँदै उनी मैदानबाट बाहिरिएका थिए। अब कोरोनाको कारण उनको सान्तोसका लागि सम्भावित अन्तिम खेल समेत अन्यलमा परेको छ। हाल उनको क्लबसँगको नयाँ सम्झौता सम्बन्धी वार्ता पनि अलमलमा छ। सान्तोस फर्केपछि नेमारको यात्रा भने त्यति सहज रहन सकेको छैन। बारम्बार चोट र फिटनेस समस्याले उनको प्रभाव सीमित बनाएको छ। हालसम्म उनले 12 खेलमा 3 गोल र 3 असिस्ट मात्र गर्न सकेका छन्।